दन्तखिले रौँहरू रोमाञ्चित हुन लागे अनि सोध्न लाग्नुभयो विदुरजी, प्रभु यो संसारमा सुखको लागि मनुष्यले हर प्रयत्न गरेको छ, तर सुख चाहिँ कसैलाई भएको छैन। सुखको लागि कमाउनतिर लागेका छन्, घर बनाउनतिर लागेका छन्, विवाह गर्नतिरको लागेका छन्, तर सुख कसैलाई भएको छैन प्रभु। किन होला? सुखाय कर्माणि करोति लोके न तै सुखं वा न्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। प्रभु, सुखको लागि मनुष्यले हल प्रयत्न गरेको छ, तर सुख चाहिँ कसैलाई भएको छैन भन्दा यहाँ मैत्रेयजी भन्नुहुन्छ, यो संसारमा सुख भनेको जम्मा तीनजना व्यक्तिलाई छ, अरू कसैलाई सुख छैन। कसलाई सुख छ भन्दा एउटा छ जोगी, सम्पूर्ण घर परिवार व्यवहारबाट जोगिएर हिँडेकोलाई सुख छ, जसको नाम हो जोगी। अर्को हो बालक, बालकलाई संसारको सबैभन्दा सुख हो, सुख छ, सुखी व्यक्ति हो, केही पाएन भने रोइदे भइहाल्छ, आइहाल्छ। अर्को छ पागल, उसलाई फलानुले के भन्छ, ढिस्कानुले के भन्छ, केही मतलब छैन, बस आफ्नो तालमा हिँडिरहेको हुन्छ। यी तिनवटा व्यक्ति बाहेक यो संसारमा सुख कसैलाई छैन। तपाईँ हामी भनेको सुख भएको मानेका मात्रै हौँ, तर सुख भएको होइन। सुख भएको छ? घर बनाएर सुख भएको छ? छैन। एक तलाको घर थियो होइन, अर्को तला थप्न पाए भाडा खान पाइन्थ्यो भन्ने सबैलाई भएको छ। तला थपिन्छ दुःख गरेर, अनि उक्लिने र ओर्लिने बेला घुँडाले दुःख पाउँछ, अनि सुख भएको कि दुःख भएको? फेरि अर्को तला थपो, दुई फ्ल्याट भाडामा आफूमाथि बस्ने भनौँ, अनि फेरि कहिले रङ गर्नु पर्यो, भाडा आउँछन् जान्छन्, फेरि अर्को नयाँ मान्छे आयो भने रङ लगाइदिनु न घरपेटी भन्छन्। कति गाह्रो छ, कहिले धारा बिग्रिन्छ, कहिले बत्ती बिग्रिन्छ। सुख माने मात्रै हौँ, दुःखै भएको। अनि पर आएर के भन्छौँ हामी हाम्रा इष्टमित्रलाई, ऊ त्यो मेरो घर हो, त्यो घरको म मालिक भन्छौँ यसो गरी। अब मालिक हो कि भन्ठान्छ, बाइक किन्छ, अब बाइक त्यसै चल्दैन, पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल हाल्नलाई कमाउनु पऱ्यो। बाइक हुनेले कति दुई पाङ्ग्रे मात्रै चढ्नु, यसो स्टेरिङ समातेर हिँड्न पाए पनि समाजमा नाम चल्छ कि भनेर गाडी किन्यो, अब त्यसलाई झन् खर्चै खर्च, कहिले सर्भिसिङ भनौँ, कहिले के भनौँ। होइन ल ठिकै छ, गाडी पनि भयो, कहिलेकाहीँ भुइँबाट हिँड्दा एक्सिडेन्ट पर्छ, अब उड्नै पर्यो भनेर किन उड्दा पनि गोविन्द आएन मनमा। यो संसार यस्तै छ, हेर्नुहोस्, यो संसार भनेको दुःखालय हो। महात्म्यमा ग्रन्थकारले भन्नुभएको छ, न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनिरेकान्त जीविनः। न इन्द्रलाई सुख छ, न चक्रवर्ती राजालाई सुख छ। हामी भन्छौँ नि होइन, हाम्रा वडा अध्यक्षलाई धेरै सुख छ भन्छौँ, उनलाई नि सुख छैन। 5 वर्षपछि अर्को चुनाव आउँछ, अर्कोले जित्यो भने गइगयो। अब मेयरलाई के को सुख हुनु झन् गाह्रै छ। मेयरले भन्ठान्छन् मन्त्री हुन पाए लौ न कतिको सुख होला, गाडी साडी पजेरो सजेरो आउँछ, त्यहाँ नि गाह्रै छ हजुर। प्रधानमन्त्रीलाई नि गाह्रै छ, आजभोलि त दुई दुई महिना कुर्सी हटिरहन्छ, सुख कसैलाई छैन। इन्द्रले ब्रह्माजीलाई सुखी देख्छन्, ब्रह्माजी बसेका छन्, सृष्टि गरेका छन् भन्छ। ब्रह्माजी भन्नुहुन्छ तैट लाटा, सबैको फिङ्गर प्रिन्ट अलग हुनुपर्ने, आँखाको चक्षु अलग हुनुपर्ने, मान्छेको अनुहार अलग हुनुपर्ने, मलाई गाह्रो छैन, अलिकति मिस्टेक भयो भने जेरक्स कपी हुन्छ, कति गाह्रो छ। ब्रह्मालाई पनि दुःख छ। तसकारणले यस संसारमा सुख कसैलाई पनि छैन। सुख भनेको हामीले मानिरहेका छौँ, जसरी कहीँ चिलाउँदाखेरि सुखको अनुभूति भइरहेको हुन्छ, कहीँ चिलायो भने चिलाइराख्यौँ भने हामीलाई सुख भएको हुन्छ, त्यो चिलाउन छोड्नुहोस् त त्यसले पोल्न थाल्छ। घाउमा यसो चिलाएको जस्तो हुन्छ, चिलाउँदा गर्दा खुब आनन्द आउँछ, खुब मजाले चिलाइन्छ, तर त्यो चिलाइसकेपछि जब त्यो छाला साला निक्लिँदाखेरिको पोलाइ दुःख कसैले बिर्सन सक्दैन।
सुख भनेको त्यस्तै हो। तपाईँ हामीले सुख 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 मानेका छौँ, तर भएको चाहिँ दुःखै छ। बिहे गरेर सुख भएको छ कसैलाई? ल भएको जतिले हात उठाउनुहोस् त, हेर्छु म पनि। बिहे गरेर कसैलाई सुख हुँदैन। सुख होला कि भनेर पुरुषले स्त्री खोज्छन्, स्त्रीले पुरुष खोज्छन्। सन्तान जन्माएपछि सुख होला कि भन्यो, गर्भ बस्ला कि नबस्ला, त्यसमा पनि दुःखै छ। ल गर्भ पनि बस्यो, अब लुते जन्मिने हो कि कानो जन्मिने हो कि कान नसुन्ने जन्मिने हो कि लङ्गडो जन्मिने हो कि, पिरै छ नि, त्यहाँ पनि पिरै छ, दुःखै छ। ल सन्तान पनि राम्रो जन्मियो, अब स्याहार सुसार गर्न कति गाह्रो हुन्छ, त्यो पनि गरियो। अब पढाउनको लागि त्यस्तै दुःख छ, राम्रो पढेन भने पनि दुःख छ, राम्रो पढे पनि दुःख छ, काम नपाउला भन्ने पिर। ल काम पनि राम्रै पायो, अब सुन्दर सुशील बुहारी भित्रेली कि नभित्रिले भन्ने पिर। ल बुहारी पनि भित्रियो, अब नातिका झन् आवाज भोलि त नातिको सबैभन्दा पिरै पिर हुन्छ। भक्तवत्सल भगवानको। अब नाति कतिला होलान् कि नहोलान् भन्ने पिर। सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती, घोस्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। सानैदेखि थाहा हुन्छ कस्तो हुन्छ ठुलो भएर भनेर। खोर्सानी किन पो हुन्थ्यो पाकेर गुलियो कहीँ, मूर्ख त मूर्ख नै हुन्छ जति बुढो भए पनि। खोर्सानी कहीँ पाकेर गुलियो भएको छ, झन् पिता हुन्छ कस्तो हुन्छ ठुलो भएर भनेर। खोर्सानी किन पो हुन्थ्यो बुढो भए पनि, खोर्सानी कहीँ पाकेर गुलियो भएको छ, झन् पिरो हुन्छ। मूर्ख मूर्खै हुन्छ जति बुढो होस्। त्यसकारणले छोरा नाति पनाति जति जे भए पनि यस संसारमा सुख कसैलाई छैन। सुख भनेको हाम्रो मनले सुख मानेको मात्रै हो। कोही धन दुखी कोही तन दुखी, धन बिन रहु त उदास, थोडी थोडी सब दुखी सुखी राम के दास। सुखी त केवल भगवान श्री रामचन्द्रको भक्तलाई मात्र सुख छ। जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ। जो सुख
मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ। जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ।
जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख